नमस्कार, अभिवादन। ज्यूहरू, हाम्रा स्रोत व्यक्तित्वहरू र हाम्रा जातीय संस्थाका प्रतिनिधिमूलक पाल्नुभएका हाम्रा भुसु छाची भन्छौँ हामी, किराँत महासङ्घको तर्फबाट सरकारले चलाउन सक्ने बनाउने हाम्रो उद्देश्य छ। त्यसैले मूल विषयवस्तु नै प्रशिक्षण भएको हुनाले हामी चाहिँ किन नपाउने भन्ने कुराले हामीलाई एउटा इस्यु निक्लेर शेर्पा, तामाङ, राई, लिम्बू चाहिँ हामीले शिक्षा पढे पनि, एमएससी पढे पनि, घरबारी बेचेर पनि पढ्ने हाम्रो राष्ट्रपति माग्न गए पाए, प्रधानमन्त्री पनि माग्न जान्छन् पाउँछन् भने जे जति काम गर्छ पैसा उद्घाटन गर्ने चाहिँ बाहुन आउँछ। मैले भने तिमीहरूको चाहिँ नि सङ्गठन ठुलो छ, यसमा पहल गर्नुहोस् न, प्रचार प्रसार बेसी हुन्छ, हाम्रा किराँतीले सुन्न पाउँछन्, बुझ्छन्। खोसे सामुदायिक वनमा पुर्याइदिए। अब हामी कङ्गाल भइसकेको छौँ, सिद्धियो। आदिवासी भन्छौँ तर हाम्रो चाहिँ केही पनि रहेको छैन हातमा। आदिवासी समावेशीकरणको मुद्दामा उनीहरू मुरली बजाएर डाँडामा गीत गाएर बस्ने, हावा खानेमा मजा लाग्ने हाम्रो पुर्खैबाट है, जहिले पनि भस्मे मात्रै फाल्ने, माथि डाँडामा मुरली बजाउने, शीतल ताप्ने, तराईबाट लट्ठीले हिर्काउँदै आउँदाखेरि जहाँ मुढा ठक ठक ढ्वाक ढ्वाक भक भक भन्छ त्यही भक भकमा मात्रै बस्ने, किनभने त्यो कुहुन्छ अनि मलिलो हुन्छ अनि उत्पादन हुन्छ भन्ने हाम्रो पुर्खाको भनाइ। अब यस्तो अवस्थामा हामीमा अझै चेतना छैन। युनाइटेड नेसनले, संयुक्त राष्ट्रसङ्घले आदिवासी वर्ष दुई पटक भइसक्यो थपेर लगाएको, अझै हाम्रो बुद्धि आएको छैन। एकले अर्कोलाई किच्ने, एकले अर्कोलाई मिच्ने, एकले अर्कोलाई चाहिँ थिच्नेमै हामी पनि सामन्ती विचारमा हामी पनि छौँ। आफूभन्दा सानोलाई किच्ने, सम्मानै नगर्ने, एकले अर्कोलाई सम्मान नगर्ने, सकेसम्म थिच्ने, त्यसलाई हेप्ने, यस्तो स्थिति हुनाले, यो भएको हुनाले हामी पनि परिवर्तन हुन आवश्यक छ। र म के निवेदन गर्छु भने यहाँ सबै हाम्रा जातीय संस्थाका अध्यक्षज्यूहरू, यहाँहरू भनेको त्यो जातिको ताज हो। शिरपेच अब राजा त खेदिसकियो, त्यही राजै नसम्झनु होला, तर तपाईँहरूले बाटो देखाउने हो, हाम्रो जातिहरूलाई अगाडि बढाउने हो, प्रतिस्पर्धी गराउने हो। उहाँले ट्रेनिङ अस्ति 3-4 दिन पनि चलाउनु भयो। लोकसेवा आयोगलाई पनि अगाडि बढाउँ, योजना बनाउनमा पनि अगाडि बढाउँ। हाम्रो किराँतीहरू एउटा बिए पास गरी निवेदन लेख्न बानी छैन, लेख्न जान्दैनौँ, निवेदन लेख्न सिकौँ। हाम्रा स्रोत र साधन शीर्ष स्थानमा पुरेका हाम्रा अग्रज छेत्री बाहुनको पिसाब थाप्दै अच्चाउँदै खाइराखेका छन्। आदिवासी भन्ने कुरा शब्द नबोल है भनेर पहिले सिग्नेचर गराएछ, अनि उनीहरू बोल्दैनन्। हेर्नुहोस्, र हामीले नि लबिङ गर्छौँ सभासदहरूलाई। हामीले यो देशमा जन्मेका सम्पूर्ण प्रधानमन्त्रीमा निवेदन हाल्यौँ, आन्दोलन गऱ्यौँ, आयोग गठन पनि गर्ने लगायौँ। हाम्रो यति शक्ति नभए पनि जे होस् खलासी मित्रहरूलाई खोजेर लिएर अनि ताला चाबी लाउने बाध्यता भयो। हामीले हाम्रो शक्तिले पुगेन, त्यसले गर्दा क्षमता हाम्रो छैन भन्ने कुरा त्यहाँ पहिला पनि ताला चाबी लगाइयो भने अब हामीलाई विश्वास छ यो त्यस्ता भरौटेहरूलाई खोजिराख्नु नपर्ला। अब किराँत महासङ्घमा आबद्ध भएका उनीहरू डराएपछि ताना बुन्न थाल्छन्। यिनलाई कसरी सिद्धाउने, यिनलाई कसरी फुटाउने, यिनलाई कसरी कार्यक्रमहरूमा यहाँहरूको सहयोग पाइयो भने हाम्रै खुट्टामा उभिएर हामी सांस्कृतिक कार्यक्रम सहितको हाम्रा युवा वर्गलाई को हितमा राखेर प्रशिक्षण तथा सांस्कृतिक कार्यक्रमहरू हामी ठुलै जमातमा गर्ने चाहिँ प्रतिबद्ध प्रणय गर्नुपर्छ। वडामा नि वडा अध्यक्ष जित्नु पर्यो, गाविसमा गाविस अध्यक्ष जित्नु पर्यो, नगरमा मेयर जित्न सक्नु पर्यो, नभएकोमा नि आफ्नो सिमानालाई सुरक्षित गर्ने यो चाहिँ जेरोको एरिया।
तैँले छुन पाउँदैन। यो बाइङको राज्य हो, यति यहाँ बाइङको अग्राधिकार हुनुपर्छ। वन, जङ्गल, हावा, पानी, प्राकृतिक सम्पदाहरू, प्राकृतिक सम्पदा सम्पूर्ण बाइङको हो, यो हामी दिँदैनौँ भन्ने कुरा त आइएलओ अभिसन्धि 169 अध्ययन गर्नुभयो भने तपाईँ त्यहाँ जे गर्छ तपाईँलाई नसोधिकन गर्नुको लागि हाम्रो भाइ बहिनीलाई हामी वृद्धहरू भयौँ, अब 60 वर्ष नाघे त वृद्ध हो कानुनी रूपले, तर पनि हाम्रो भाइ बहिनीलाई यो बुझाइराख्यौँ भने हामीले अर्को पुस्तालाई के हस्तान्तरण गर्ने भन्दाखेरि ज्ञान हस्तान्तरण गर्ने हो, अधिकार प्राप्त गर्न सक्ने अधिकार बनाउने हो हामीले। फेरि हामीले लौ बाबु भनेर दिने होइन। म भाषा विज्ञान पढाउने शिक्षक हो। मान्छेले तान्दै ल्याउन थालिसकेपछि छोरी मान्छे तल झऱ्यो। पहिला छोरी मान्छेले अराएको मान्नु।